दर्शकवृन्द नमस्कार। यतिखेर म धरान उपमहानगरपालिकाको वडा नम्बर 4 मा छु र मसँग मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ वडा नम्बर 4 का वडाध्यक्षज्यू धनबहादुर राई। विशेष गरी अहिले धरान उपमहानगरपालिका हर्क साम्पाङको सहर भन्ने एक तबकाका मान्छेहरूले चर्चा ल्याइरहेका हुन्छन्, चर्चा गरिरहेका हुन्छन्। सबै देश विदेशका नेपालीहरूको आँखा धरानमाथि छ, तर धरान अहिले काण्डै काण्डको सहर भने फरक नपर्ला यस्तै भएको छ र विवादै विवादले अहिले भरिएको छ र विवाद चुलिएर चरम सीमामा पुगिसकेको अवस्थाहरू छ। यसै विषयमा धरानका समसामयिक विषयमा कुराकानी गर्नेछु र वडा 4 का समसामयिक विषयमा पनि कुराकानी गर्नेछु र अब क्रममा म अध्यक्षज्यूसँग कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ।
धन्यवाद छ, नमस्ते यहाँलाई।
जो धरान उपमहानगरपालिका अहिले एकपछि अर्को विवादमा चरम सीमामा पुगेको छ। विशेष गरी धेरै विवादहरू माझमा सबैभन्दा एक नम्बरमा विवादमा परेको भनेको चाहिँ कार्यपालिका बैठक जतिचोटि बोलायो त्यतिचोटि अवरुद्ध हुने, रोकिने, त्यस पछाडि त्यसले कुनै निष्कर्ष नलिने भयो, त्यस्तो अवस्थाहरू छ। यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
होइन, अब यो एक त अब यस्तो छ, दलीय दलबाट आएको वडाध्यक्षहरू छन्, अब मेयर चाहिँ स्वतन्त्रबाट आउनु भएको छ। अब त्यो हिसाबले दल र स्वतन्त्र बिचको कुराहरूको तालमेल नमिलेको कारणले गर्दा पनि हुनसक्छ मलाई लागेको है, मेरो व्यक्तिगत अनुमानमा चाहिँ। अरू त्यस्तो ठुलो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई, होइन।
जस्तो अब यहाँ यो पल्टको कार्यपालिका बैठक त झनै यस्तो भयो कि एउटा धरानी जनताको लागि ब्याड न्युजै भनौँ होइन, एउटा लाजमर्दो कुरो पनि हो। कार्यपालिका बैठक बोलाउने मेयर साहबले र मेयर साहब चाहिँ एक्लै हुने र त्यसमा चाहिँ जनप्रतिनिधि तपाईँहरू चाहिँ कोही पनि उपस्थित नभइदिने, बैठकै बहिष्कार गरिने अवस्था, त्यो अवस्था हुँदै गर्दा विशेष गरी तपाईँमाथि नै लक्षित गरेर मेयर साम्पाङले एउटा स्टेटस पनि लेख्नुभयो। यत्रो वडाध्यक्षज्यूहरू 20 वडाबाट एकजना त मलाई साथ दिँदै हुनुहुन्थ्यो, तर उहाँ पनि आइदिनु भएन, उहाँलाई पनि पार्टीको के दबाब भयो त्यस कारण उहाँ आउनु भएन भनेर चाहिँ अलिक निराश भएर उहाँले स्टेटस लेख्नु भएको थियो। थाहा पाउनुभयो त्यो?
मैले हिजो बेलुका हेर्न चाहिँ हेरेको थिएँ, तर अब दबाब भन्दा पनि अब पार्टीको प्रवक्ता, अब पार्टीको चाहिँ संसदीय दलको नेताले चाहिँ अब भोलिको 2 बजेको कार्यपालिकामा उपस्थित नहुनु भनेपछि हामी उपस्थित नभएको हो र अरू दलको पनि त्यसरी नै भयो होला, त्यही भएर नआएको होला जस्तो लाग्छ। अरू त्यो विषयमा त्योभन्दा उपरान्त धेरै कुरा नबोलौँ भन्ने लाग्छ मलाई।
अहिले अनि अलि यस्तो अवस्था आउँदै गर्दा धरानले यो एउटा दृश्य देख्दै गर्दाखेरि धरानको भविष्य कतातिर जान्छ जस्तो लाग्छ त हजुरलाई?
अब अन्यल चाहिँ अन्यल नै हुँदैछ होइन, कतिपय इम्पोर्टेन्ट एजेन्डाहरू पास गर्नै पर्ने कुराहरू थियो हुन्छ, जस्तो त्यो हाई टेन्सनको एजेन्डाहरू थियो, अनि अरू आर्थिक सहयोग गर्ने कुराहरू, अरू निकै कुराहरू नै पनि महत्त्वपूर्ण योजना के अरे एजेन्डाहरू अस्तिको जुन कार्यपालिका बैठकमा पास हुन नसकेर स्थान सरेर आएको कुराहरू थियो। त्यसले चाहिँ पक्कै पनि धराने जनताको हितमा हुँदैन। तर पनि अब यहाँ पार्टी र दलले चाहिँ के सोच्यो होला भन्दा अब यो जुन के अरे ठ्याक्कै अब यो महान हिन्दूहरूको महान चाड दसैँ जस्तो चाड भित्रिसकेको, अब भोलिदेखि बिदा हुँदैछ होइन, भित्रिसकेको हुनाले गर्दा अरू कार्यव्यस्तताले अथवा कार्यक्रमको व्यस्तताले गर्दा समयको अभावले गर्दा चाहिँ अब त्यहाँ कार्यपालिका बैठकमा नजाने भन्न खोजेको हो कि अब त्यो कुरा चाहिँ बुझिएन। तर हामीलाई दलको नेता मार्फत अब भोलि 2 बजेको कार्यपालिकामा नजाने भनिसकेपछि हामी दलबाट निर्वाचित वडा अध्यक्षहरू हो होइन, निर्वाचित जनप्रतिनिधि आएको, त्यो भएर हामी चाहिँ गएनौँ।
आदेश सिधै आदेश आएकै हो। ए भनिसके पछाडि यसरी चाहिँ यो दृश्यले चाहिँ के बुझाउँदैछ भन्दाखेरि चाहिँ पार्टी भन्दा माथि चाहिँ जनता हुन्छ भन्ने कुरालाई चाहिँ गलत साबित गरिदियो भन्न सकिन्छ?
होइन, यो अब यस्तो छ, पार्टी दुइटै उस्तै लाग्छ हो मलाई चाहिँ, मेरो भगमा चाहिँ। योभन्दा अगाडिको मिडिया पनि मैले भनेको छु, पार्टी जनताभन्दा ठुलो पनि होइन र जनताभन्दा ठुलो पार्टी पनि होइन, दुइटै के अरे परिपूरक छन् यिनीहरू। त्यसो हुनाले अब मलाई चाहिँ लाग्छ कार्यपालिका बैठकलाई अगाडि बढाएर जनताको के अरे एजेन्डाहरू पास गरेर जानु पर्थ्यो जस्तो लाग्छ। तर अलिकति बडा दसैँ भित्रिसकेको कारणले पनि होला, तर मलाई मेरो अनुमान है, त्यो पार्टीले त्यो भनेको पनि छैन मलाई। खालि मात्र के भने 2 बजेको कार्यपालिका बैठकमा उपस्थित नहुने भनेपछि म किन के भन्ने थाहा भएन र बसेर हामीले कुरा गरेको पनि होइन, फोनमा मात्रै कुरा पनि भएको, त्यो हिसाबले हो।
किन के भन्ने थाहा भएन। भिडियो सामग्री सामाजिक सञ्जालमा देखिए मेयरहरूको साम्पाङ एक्लै बस्नुभयो, उहाँ चाहिँ निराश पनि हुनुहुन्थ्यो एक हिसाबले हेर्ने भनेदेखि। अब जोखाना हेर्नु पर्ला यदि फेरि कार्यपालिका बैठक बस्ने भने भन्दै कुनै हाम्रो सञ्चारकर्मी प्रश्न गर्नुभएको थियो अब कहिले हुन्छ भन्ने विषयमा। त्यो दृश्य तपाईँले देख्दै गर्दा तपाईँलाई मनमा खिन्नता भएन?
अब यस्तो हो, पक्कै पनि हामी जनताको काम गर्न नै आएको हुनाले जनताको काम गर्न आउँदाखेरि चाहिँ हामी स्वस्फूर्त रूपले गएर जनताको एजेन्डाहरू जुन स्थगित भएको छ, रोकिएको छ, त्यो एजेन्डाहरू पास गरेर कार्यान्वयनतिर अगाडि बढाउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर पनि अब पार्टीले नै अब एउटा त्यो राम्रैको लागि सोचेर गरेको होला, त्यो हिसाबले जस्तो लाग्छ मलाई। अब त्योभन्दा धेरै म बोल्दिनँ पनि होइन।
तपाईँ कार्यपालिका बैठकमा नजानुको पछाडि तपाईँ एउटा बाध्यतामा बाँधिनु भयो, तपाईँलाई एउटा पार्टीले चौबन्दी कसेर बाँधिदियो भन्दा हुन्छ होला, जनताले यसरी बुझे हुन्छ।
अब त्यसो भन्दा पनि मेरो पनि आफ्नै बाध्यताहरू छ नि त होइन, आफ्नै बाध्यता छ, त्यो जनता समग्र धराने जनताले बुझेका छन्। त्यो कुरामा मैले मुखैले बोलेर भनिरहनुपर्छ भन्ने लाग्दैन, किनभने धराने जनता अहिले त्यस्तो हिजोको जस्तो त्यो कागले कान लग्यो भन्ने पछि कुद्ने खालको जनता पनि छैन, धेरै सचेत र सजग छन्। समग्र धरानी जनताले त्यो कुराहरू बुझेको छ भन्ने लाग्छ मलाई, विश्वास लाग्छ।
जनताहरूले त्यो कुरा महसुस त गर्नुहुन्छ नि, तर अहिले धरानमा चाहिँ स्पष्ट रूपले भन्यो भने धरान अराजक बन्दै गयो भनेर केही व्यक्तिहरूले एउटा अभिव्यक्ति दिइरहँदै गर्दाखेरि त्यो एउटा त्यो अराजक भयो भन्ने कुराको हावा चलिरहँदाखेरि तर वास्तवमै धरान अराजक भएकै रहेछ, त्यो चाहिँ जनप्रतिनिधिहरूकै कारणले गर्दा रहेछ अथवा दलका भविष्य समाप्त हुँदै गर्दाखेरिको एउटा चरम बिन्दुमा पुगेर चाहिँ अब यसलाई चाहिँ के भन्यो भने अब विनाशकालै विपरीत बुद्धि भन्छ नि, त्यस्तै भएको होला दलहरूको भन्ने आकलन गर्नु जनतालाई त्यति गाह्रो भएन।
गरेको छ। त्यसमा चाहिँ अब 30-31 जना कार्यपालिका सदस्य सबैले जिम्मेवारी लिनुपर्छ होइन। राम्रो कामको चाहिँ जस सबैले लिने, नराम्रो कामको चाहिँ अपजस कसैले नलिने भन्ने कुरा आउँदैन। त्यो मेरोको टाउको मात्रै थुपारेर हुँदैन र कार्यपालिका सदस्य लगायत जनप्रतिनिधि वडा सदस्यहरूले मात्रै पनि लिएर हुँदैन। त्यो सबैले त्यसको अपजस लिनु तयारी हुनुपर्छ हामीलाई, किनभने तपाईँ हामी सबैजनाको समन्वयकारी भूमिका खेल्न नसक्दाखेरि त यो अवस्था आएको हो नि त। त्यो चाहिँ म मान्छु।
योभन्दा अगाडि मैले एउटा समाचार सम्प्रेषण गर्दा के भनेको थिएँ भन्दाखेरि धरानमा चाहिँ धरानको भविष्य चाहिँ अब के हुँदैछ भन्दा धरानमा कालो दिन आयो जनप्रतिनिधिकै कारणले गर्दा मैले एउटा समाचारमा त्यो बोलेको थिएँ। त्यसमा हुँदाखेरि मलाई धेरैले भने कसरी धरानको भविष्य कालो हुन्छ भन्ने कुरा मलाई प्रश्न गरिएको थियो, केही विरोध पनि भए। तर म स्पष्ट भन्छु अहिलेको अवस्थामा धरानको दिन कालो भएकै हो भनेर तपाईँले स्वीकार गर्नु सक्नुहुन्छ।
त्यो कालो दिन भन्दा पनि अनिर्णयको बन्धक हुँदैछ भनौँ न, शून्यतामा जाँदैछ भन्ने कुरा चाहिँ हो।
शून्यतामा जाँदैछ धरान, शून्य समयमा छ
किनभने अब एजेन्डा हुन्छ, कार्यपालिका बैठकको आह्वान हुन्छ, अब कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू लगायतको उपस्थिति नभएपछि त त्यो त एउटा अनिर्णयको बन्धक भयो नि त होइन। कार्यपालिकामा जाऊ, बैठक बस, छलफल गर, जनताको निर्णयलाई चाहिँ पारित गरेर कार्यान्वयनतिर तर्फ लैजाऊ भनेर अभिमत दिएर हामीले जिताएको हो नि त। त्यसो हुनाले हामी अभिमत लिएर जितिसकेपछि चाहिँ हामी आफ्नो आफ्नै बाध्यतामा, आफ्नो आफ्नै समस्यामा रुमलिएर बसेर जनता चाहिँ भाडमै गए भन्ने खालको स्थितिमा गइयो भने त नगरपालिका अथवा कार्यपालिका, धरान उपमहानगरपालिका अनिर्णयको बन्धक त बन्दै गएको छ नि त।
होइन। तपाईँहरूलाई जस्तो पार्टीले सिधै माथिबाट चाहिँ बैठकमा नजानुहोस् भनेर आदेश दिँदै गर्दाखेरि त धरानी जनताले जुन पार्टीमा तपाईँहरूमाथि विश्वास गरिदिएको मत चाहिँ जुन छ त्यसको त अपमान भयो नि।
त्यसको त अपमानै भयो, त्यो त भएकै हो भन्नुपर्छ, त्यसलाई मान्नुपर्छ। किनभने त्यसको अपजस चाहिँ त्यही त मैले भने सबैले लिनुपर्छ, हामी कार्यपालिका सदस्य सबैले, मेरो उपमेयर लगायत वडा अध्यक्ष, वडा सदस्य सबैले। कतिपय कुरा मेयर साहबले समन्वय गर्न सक्नु भएन होला, कतिपय कुराहरू वडा अध्यक्षहरूले समन्वय गर्न सक्नु भएन होला। मलाई त लाग्छ, मैले त मेयर साहबलाई एक दुईचोटि भनेको पनि थिएँ क्या, तपाईँले कार्यपालिका बैठक बस्नुभन्दा अगाडि पार्टीका नेताहरूसँग अथवा वडा अध्यक्षहरूसँग, पार्टीका प्रवक्ताहरू अथवा पार्टी नगर अध्यक्षहरूसँग बसेर एक खालको होमवर्क गरेर कार्यपालिका बैठक बोलाउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ भनेर पनि मैले सल्लाह दिएको थिएँ। अब त्यो कुराहरू धेरै अगाडि मैले भनेको थिएँ होइन। अब त्यसरी गर्दाखेरि चाहिँ हामी जस्तोलाई पनि के अरे कार्यपालिका बैठक जान सजिलो हुन्छ नि त। अब पार्टीले टिकट दिएर जितिएको छ होइन, पार्टीको मान्छे हो हामी होइन, अब जितिएको छ, अब कार्यपालिका बैठकमा नजा भन्दा भन्दै हामी जाउँ भने फ्लोर क्रस हुने,
पार्टीले पद खुस्काइदिन्छु भन्ने धम्कीहरू आयो होला नि।
त्यस्तो पनि हुने, फ्लोर क्रस पनि हुने होइन। अब एउटा स्वतन्त्र भए पो स्वतन्त्र व्यक्तिलाई कसैले आङ्कुश लाउँदैन भन्ने कुरो छ। दलमा त सबैको त्यो एक खालको चेन अफ कमान्ड हुन्छ, त्यो हिसाबले गर्दाखेरि हो लाग्छ मलाई।
भनिसके पछाडि अहिले धरानमा जुन खालको गतिविधिहरू छन् यो कुराले पक्कै पनि हर्क साम्पाङ अब एक्लै भए। अब हर्क साम्पाङको साथमा हिजोको दिनमा धनबहादुर राई चाहिँ एउटा दाहिनो हात हुनुहुन्थ्यो, सायद अब धरान जनताले देख्न पाउँदैन क्या।
दाहिनो हात भन्दा पनि के भन्नु, म एउटा सामाजिक अभियन्ता मान्छे, अब हुन त पदीय हैसियतले पार्टीको जिम्मेवार व्यक्ति हो, तर पनि म हिजोदेखि नै सामाजिक काम गर्दा गर्दै एउटा राजनीतिक क्षेत्रमा आएर एउटा वडा अध्यक्ष भएको मान्छे हो। म चाहिँ
एउटा इक्जाम्पल थियो क्या, जस्तै मेयर र वडाध्यक्षहरूको बिचमा जुन जनप्रतिनिधिको बिचमा समन्वय हुनुपर्छ त्यसको चाहिँ तपाईँहरू एउटा उदाहरण हुनुहुन्थ्यो, त्यो चाहिँ ब्रेक हुने भयो नि। अब त
ब्रेक आफ्नो वडाको कामले गर्दा पनि भएको हो होइन, विशेष गरी सबै पार्टीले गर्दा पनि भएको होइन। किनभने अब कतिपय धरान नगरपालिकाको विकसित वार्डहरूमा कुदिरहँदाखेरि 4 नम्बर वार्डको पनि काम कर्तव्यहरू हुन्छ होइन। अब यहाँ समस्या छ, किनभने यो ठाउँमा कच्ची बाटोहरू, कच्ची सडकहरू पहिरो जाने अवस्था छ, बर्खा मास छ, दिनमा एकचोटि पानी पर्छ, त्यो समस्याले गर्दाखेरि हरेक कुराहरू गर्नुपर्ने भएकोले पनि ब्याक भइराखेको अवस्था हो। तर पनि म चाहिँ के भन्छु भने समग्र धराने जनताहरूसँग जोडिरहनु यो मिडियाहरू मार्फत, तपाईँहरूको सहयोग मार्फत म मिडिया जोडिराखेको छु र म निरन्तर जनताको काममा लागिरहेको छु भन्ने लाग्छ मलाई होइन। अब मेयर साहबसँग जाँदै, मेयर साहबसँग उभिँदै मात्रै 4 नम्बरको वडा अध्यक्षले काम गरेको देखिने अथवा वडा अध्यक्ष एक्लैले गर्दाखेरि नदेखिने भन्ने कुरो त हुँदैन। त्यसो हुनाले मलाई लाग्छ जहाँ भए पनि, जुनसुकै कुनाबाट भए पनि होइन, जनताको हकमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मनले मेयर साहबसँगै हुनुहुन्छ तर बाध्यताले टाढा हुनुपर्दैछ।
होइन, मेयर साहब त त्यसो त अब कि त मेयर साहब नभन्नु पऱ्यो होइन, कि नगरपिता भन्नु हुँदैन होइन, के नगरपिता भन्नु हुँदैन। नगरपिता भन्नु पऱ्यो भने भन्ने हो भने विधानले प्रदत्त गरेर उहाँ मेयर साहब हुनुभएको हो भने त हामी सबैले मान्नु पनि पर्छ। मलाई लाग्छ जायज कुरामा मान्ने हो, अन्जायज कुरामा चाहिँ नमान्ने पनि हो। फेरि मेयर साहबले भनेको सबै अन्जायज कुराहरू पनि नराम्रो कुरा पनि जायज भन्नु चाहिँ हामीले उचित छैन। तर पनि राम्रो कुरालाई भन्छ भने चाहिँ चाहे उहाँले भनेको भन्छ भने त्यसलाई राम्रो चाहिँ भन्नुपर्छ क्या, त्यति चाहिँ लाग्छ मलाई।
एउटा आशाको केन्द्र 4 नम्बरको वडा अध्यक्ष हुनुहुन्थ्यो, त्यो पनि जनताले अब पार्टीका कोही दबाब भनौँ, पार्टीको एउटा बाध्यतामा परेर तपाईँ टाढा हुनुभएको चाहिँ हो भन्दा हुन्छ। अब
दबाब भन्दा पनि के भन्नु त्यसलाई, यो विषयमा अलिक पछि बोलौँ कि अहिले नबोलौँ होइन, यो विषयमा धेरै किन बोल्ने नबोलौँ। अब पछि त्यसलाई म केही कुराहरू त्यस्तो आवश्यक समय आयो भने म कुरा गरौँला भनौँला।
ठिक छ, मैले प्रसङ्ग अलिकति बदलेँ। जस्तो हजुरले वडा नम्बर 4 मा काम गर्दै गर्दाखेरि आज जनताको आँखामा तपाईँ पर्नु भएको व्यक्तित्व, तर तपाईँलाई एउटा दृश्यले के देखायो भन्दाखेरि धनबहादुर राई वडा अध्यक्षज्यूलाई चाहिँ सबैले हेप्दो रहेछ भन्ने चाहिँ एउटा दृश्यले देखाएको, जहाँ चाहिँ ओभरसियरज्यूले तपाईँलाई मुख मुखै लागेर चाहिँ एउटा बाजिरहेको अवस्थाहरूले त्यो देखायो नि, तपाईँ हेपिनु हुँदो रहेछ है।
त्यस्तो होइन, अब त्यो भाइ जस्तै प्रस्तुत हुनु हो भने हातपात लगाउने छोड्ने स्थिति हुन्थ्यो होइन। अब जनप्रतिनिधि जस्तो मान्छेले हात लाएर कुट्दै हिँड्दाखेरि त्यसको सन्देश कस्तो जाने? हिजो मैले युट्युबमा मात्रै हेरेको थिएँ, कहाँको वडा अध्यक्षले छोरी मान्छेलाई कुट्दै गरेको पनि देखाएको थिएँ होइन। अब त्योभन्दा त मैले दुई शब्द सहँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई होइन। सहँदाखेरि सहेर यस्तो लाग्छ मलाई, कुनै पनि काम गर्दाखेरि थोरै पछाडि हटेर अगाडि निकै माथिसम्म पुग्न सकिन्छ भने ब्याक पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भाइ अलिकति उमेरले कच्चा पनि भर्खरै काम गर्न थालेको होला सायद, उहाँले कन्भिन्स गर्न नसक्ने क्या, कन्भिन्स गर्न नसक्ने, आएको कुरा जवाब दिइहाल्ने मान्छे क्या। अनि मैले पछाडि उहाँलाई सम्झाएर पनि यसरी हो भनेर भन्दा पनि उहाँले त्यही बिहेवमा कुरा गरेपछि चाहिँ मलाई पनि लाग्यो यो मान्छे मूर्ख मात्रै होइन महामूर्खै रहेछ, म चाहिँ मूर्ख मात्रै थिएँ होइन, ऊ चाहिँ महामूर्ख नै रहेछ जस्तो लाग्यो क्या मलाई। त्यो हिसाबले हो। तर त्यसरी हेपिने खोज्ने होइन, मैले मेरो पदीय हैसियतमा बसेर मैले बोल्नु परेन, मैले भन्नुपर्ने कुरा त भनेको छु होइन, मिडिया मार्फत तपाईँले हेर्नु भएको होला। अब त्यहाँ त्यसलाई मैले त्यतिखेर मात्रै म दादा हुन्थेँ, जतिखेर उसलाई झापट हानेको भए चाहिँ ए धनबहादुर राई हेपिँदैन थियो भन्ने अर्थ लाग्दैन। कुट्दैमा हात लाउँदैमा जनप्रतिनिधि ठुलो हुन्छ भन्ने त छैन नि त। त्यसो हुनाले हामी समस्यालाई समाधान गर्ने अथवा त्यो खालको सिचुएसनलाई कसरी व्यवस्थापन गरेर कन्ट्रोल गर्ने भन्ने कुरा पनि रहन्छ, त्यो चाहिँ हो।
यस्तो हुँदो रहेछ क्या धरानमा चाहिँ। अब धनबहादुर राई मेयर हर्क साम्पाङ चाहिँ सहजै रूपमा जनताको बिचमा उपस्थिति भइदिने, उपलब्ध भइदिने भनौँ न होइन, हरेक काममा जनतासँग सहकार्यको सजिलैसँग उपलब्ध हुँदै गर्दाखेरि चाहिँ जनताले सजिलै हेपेर हर्क साम्पाङ मेयर साहबलाई पनि जहाँबाट त्यहाँ कुटौँलाई चाहिँ गरेर झम्टिने, कसैले तपाईँलाई पनि त्यसरी झम्टिएको देख्दै गर्दाखेरि चाहिँ धरानको चरित्र अथवा धरानी जनताको चरित्र चाहिँ कस्तो देखिन्छ त? अराजक देखिन्छ नि तपाईँहरू।
होइन, त्यो कुटौँला भन्दा पनि एउटा शब्दले कुट्ने हो, हातै लाउने स्थिति त मलाई लाग्छ पुग्दै पुग्दैन। हात लाउन बित्तिकै छुइस कि कुइस हुने कुरा हुन्छ होइन। त्यसो हुनाले त्यो जनप्रतिनिधि अथवा मेयर वडा अध्यक्षहरूलाई हात लाउनु भनेको त अब धेरै परको कुरा हो। तर अब शब्दले गर्छन्, तर मलाई लाग्छ फलेको बोटलाई ढुङ्गाले हान्छन् जस्तो लाग्छ बढी होइन। त्यसो हुनाले र सत्य बोल्ने मान्छे जहिले पनि एक्लो हुन्छ।
अनि सजिलै उपलब्ध हुँदाखेरि हेप्दो पनि रहेछ मान्छेले है।
उपलब्ध त किन नहुने, हामीलाई अभिमत दिएर तैँले चाहिँ हाम्रो सेवा गर्नुपर्छ, तपाईँले चाहिँ हाम्रो सेवा गर्नुपर्छ, हाम्रो हितमा काम गर्नुपर्छ, उहाँले चाहिँ त्यत्रो अभिमत दिएर हामीलाई जिताइसकेपछि जनताको अप्ठ्यारो परेको स्थितिमा, अप्ठ्यारोमा, विपदमा हामी उपस्थित कसरी नहुने त? हामी के जनमत पाउन बित्तिकै महत्त्वपूर्ण र इम्पोर्टेन्ट व्यक्ति भइहाल्यौँ त? हामी जुन जनतासँग चाहिँ बोल्नै नहुने, जनता बसेको ठाउँमा पुग्नै नसकिने अथवा हामी त्यहाँ पुग्दा चाहिँ होचो हुने जस्तो कुरा हुन्छ र होइन नि त। त्यसो हुनाले मलाई चाहिँ लाग्छ है, जनतासँगको प्रतिबद्धता जितिसकेपछि बिर्सिने कुरो आउँदैन। 5 वर्षसम्म कन्टिन्यू लानुपर्छ। हामीले 5 वर्षको अभिमत पाएपछि 5 वर्षसम्म जनताले खाएको नखाएको होइन, उनीहरूको स्वास्थ्य, उनीहरूको हरेक अप्ठ्यारो परिस्थितिसँग चाहिँ हामीले सकेसम्म आफूलाई स्वास्थ्यले साथ दिएसम्म हामी उपस्थिति भएर बोलिदिँदा, भनिदिँदा, उभिदिँदा, हेरिदिँदा हुन्छ भने गरिदिनुपर्छ मलाई लाग्छ क्या।
यसो रहेछ, म एउटा समग्रमा भन्यो भने जनप्रतिनिधिहरू भनेको चाहिँ जनताको गोठालो हो नि त होइन, हो, सेवक हो।
गोठालो सेवक पनि हो।
तर जनताले चाहिँ तपाईँहरू चाहिँ जनप्रतिनिधिहरू चाहिँ हाकिम भएकै चाहन्छ क्या, हाकिम भएर हतपति भेट्नु पनि 10वटा बार बार भेट्नुपर्ने स्थिति आउँदाखेरि चाहिँ अँ भन्ने खालको, तर सजिलो उपलब्ध हुँदाखेरि चाहिँ ए भनेर एउटा त्यो दृष्टिकोणले हेर्दो रहेछ, मूल्याङ्कन अलग गर्दो रहेछ।
अलि मूल्य त्यसो भन्दा पनि मलाई लाग्छ अहिले त्यो सजिलो उपलब्ध हुँदा चाहिँ पहुँच बिनाको समाजमा त धेरै किसिमको व्यक्ति छन् नि त, कोही बोल्न सक्छन्, कोही सक्दैनन् होइन, कोही हिँड्न सक्छन्, कोही सक्दैनन्। त्यस्ता व्यक्तिहरूलाई भेट्दाखेरि त त्यो पहुँच के अरे उपलब्ध हुँदाखेरि त्यो महत्त्व होइन। त्यो मान्छेले सोच्दै नसोचिकन जस्तो त्यो सोच्दै नसोचेको ठाउँमा हामी उपस्थिति हुँदा उहाँहरूलाई हौसला हुन्छ नि त, कुनै पनि काम गर्नलाई हौसला हुन्छ, प्रेरणा हुन्छ, यावत कुराहरू छ नि त। त्यसो हुनाले मलाई चाहिँ लाग्छ हर बखत जनताको समस्यासँग उभिनु चाहिँ पर्छ जस्तो लाग्छ। तर हामी त्यो पनि व्यक्ति हो, त्यही समाजबाट आएको व्यक्ति हो, हामी नागरिक नै हो। अहिले भोटले जितेर हामी वडा अध्यक्ष भयौँ, मेयर भयौँ, उपमेयरहरू भयौँ होला होइन, तर हामी पनि त्यो दैविक शक्ति लिएर चाहिँ आएको होइन फेरि होइन। त्यही भएको स्रोत साधनलाई प्रयोग गरेर त्यसलाई चाहिँ के गर्न सकिन्छ अथवा विभिन्न सङ्घ संस्थालाई चाहिँ हातेमालो गरेर त्यसलाई के गर्न सकिन्छ भन्ने हिसाबले विकल्प खोजेर त्यसलाई त्यो हल गर्ने कोसिस गर्ने हो, त्यति मात्रै हो। नभएदेखि त अब वडा अध्यक्ष हुने बित्तिकै बाढी पहिरो जाने बित्तिकै त्यसलाई सरसफाइ गरिहाल्ने अथवा बाटो भत्क्यो भने पुल बनाइहाल्ने भन्ने दैविक शक्ति त हामीसँग हुँदैन नि त। त्यसो हुनाले हामी पनि त्यही समाजको मान्छे हो र हामीसँग पनि भावना छ, हामी पनि एउटा सामाजिक प्राणी हो। त्यसो हुनाले हामीलाई त्यो दृष्टिकोणले हेर्नु भएन। हरेक जनताले नागरिकको व्यवहार गर्नु पर्यो। आफूले के अरे प्रयोगमा गरिरहेको बाटो, आफूले प्रयोगमा ल्याइरहेको पुल पुलेसहरू कुनै पनि कुराहरू अथवा खोला खोल्सीहरू चाहिँ त्यहाँ विपद आउँछ, अप्ठ्यारो हुन्छ भने त्यसको विकल्प त्यहाँको मान्छेले खोज्नुपर्छ। जस्तो मैले धरान हर्दे सडकको माथि श्रीगाउँमा गएँ, श्रीगाउँमा जाँदा पानी मुसलधारे पानीले रोक्यो होइन। रोकिसकेपछि हामी त्यहाँ झन्डै 45 मिनट बस्दाखेरि त्यो बनाएको ड्रेनमाथि पनि 1 फिट माथि पानी बढेर आएपछि उतापट्टिको साइड काट्न सुरु गर्यो क्या। त्यतिखेर त्यहाँको स्थानीय मान्छे, मैले त पानी पनि कटाएँ, तर त्यहाँको स्थानीय मान्छेले आएर त्यो पानी अर्को साइडतिर लाउँदाखेरि त्यो पहिरो जाँदैन थियो क्या। त्यस्तो कुराहरू पनि त्यहाँको स्थानीय मान्छेहरूले पनि देखेको कुरा र आफूले गर्न सकिने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब त्यो पहिरो गएको जालीमा झन्डै झन्डै 30, 40, 50, 60 थान जाली कस्दा पनि त्यो खाल्टो चाहिँ पुरिँदैन क्या। त्यसो हुँदाखेरि कमसेकम आधी घन्टा त्यो पानी यता फर्काएर कटाइदिँदाखेरि त्यो पहिरो जाँदैन थियो क्या। हो त्यस्तो कुराहरू पनि नागरिकले पनि बुझ्नुपर्छ, किनभने मेयर कता गयो, वडा अध्यक्ष कहाँ छ, यस्तो भएको छ भनेर प्रश्न गरिरहनुभन्दा मैले चाहिँ के गरेँ भन्ने कुरो पनि सोच्नुपर्छ जस्तो लाग्छ क्या।
अलिकति यस्तो रहेछ तपाईँको, अहिले तपाईँले जनताको जति नै म सेवा गर्छु, जनताको म नोकरै हुन्छु, दास हुन्छु अथवा राम्रो गोठालो भएर आफ्नो कार्यकाल पुरा गर्छु भनेर सोचे तापनि पार्टीको नर्म्समा बसेर काम गर्नु निकै कठिनै हुँदो रहेछ।
दुइटै यस्तो हुन्छ, जनताको भावनासँग पनि एट्याचमेन्ट भएर काम गर्नु पऱ्यो अनि र पार्टीको निर्देशन अनुसार पनि चल्नुपर्ने पर्ने हुँदाखेरि दुईवटा कुरालाई एकैचोटि लाँदाखेरि अब दलै दलको सबै जनप्रतिनिधि भएको भए सजिलो हुन्थ्यो दलीय हिसाबले होइन। तर अब दलको छ, हामीलाई त हरेक किसिमबाट चाहिँ स्वतन्त्र विभिन्न दलहरूबाट चाहिँ हामी कार्यपालिका सदस्य भएका छौँ। आफ्नो आफ्नो सबैजनाको आफ्नो आफ्नो भिजन छ नि त होइन। एउटा वडा नम्बर 4को वडा अध्यक्षको पनि भिजन छ आफ्नो होइन, र वडा नम्बर 4को भिजन जस्तै अरूको वडा अध्यक्षको हुनुपर्छ भन्ने छैन, किनभने उसको भूगोलले इफेक्ट गर्छ, उसको चाहिँ त्यहाँको वातावरणले असर गर्छ, त्यहाँको वस्तुस्थितिले असर गर्ने कुरा हुन्छ नि त, सोच आउने कुरामा त। त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यसो भएको हो।
सत्य कुरो भन्दाखेरि अहिले धरानमा मेयर हर्क साम्पाङ हेपिएको छ कि छैन ठ्याक्कै भन्नुहुँदा?
हेपिनु त भएको होइन मलाई लाग्छ, तर कतिपय ठाउँमा हेपिनु पनि भएको होला, तपाईँको कुरामा सहमत हुन्छ, तर हेपिनु भएको छैन। अलिकति समन्वयकारी भूमिका दुवै पक्षबाट खेल्न नसकेको जस्तो लाग्छ मलाई क्या। किनभने होइन, समन्वयकारी भूमिकाहरू चाहिँ जस्तै दुवै पक्षबाट मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
होइन, समन्वय गर्न खोजेको अथवा नसकेको भन्दै गर्दाखेरि नि स्वतन्त्र नै भएको गर्दा उसको कुरा सुन्नुभन्दा पहिला नै उहाँलाई बाइकआउट गरिहाल्ने खालको स्थिति छ नि त धरानमा।
अब त्यसो त हामीले त्यसो त कार्यपालिका सदस्यहरूले अब बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, अहिले त्यो विद्युत निकाल्ने फ्याक्ट्रीहरू त त्यो त उहाँको एजेन्डा हो, उहाँकै एजेन्डालाई हामीले कार्यपालिका सदस्यले पास गरेका छ नि त, त्यो कुरा भयो। अब अरू कुराहरू पनि प्राय गरेर उहाँले ल्याउनु भएको जनताको पक्षको एजेन्डाहरू त कुनै पनि रोकिएको छैन नि त। अब मलाई लाग्छ त्यसरी एक्लो हुनुभएको छैन जस्तो लाग्छ। अलिक खालि त्यो के अरे समन्वयकारी भूमिका चाहिँ जस्तो भनौँ न 100मा 100 हुनुपर्थ्यो त्यो छैन, त्यो मात्रै नभएको हो। र अब उतार चढाव त आइ नै रहन्छ, कतिपय व्यक्तिगत कतिपय कुराहरूमा उहाँहरूको आफ्नो व्यक्तिगत कुरा पनि होला, त्यो कुराहरू हामीले भन्ने कुरा पनि आउँदैन, हामीलाई थाहा पनि छैन।
धरानलाई
त्यस्तो हुन्छ।
समग्रमा भन्यो भने धरानमा मेयर हर्क साम्पाङ आइसकिसके पछाडि धरान चाहिँ 5 वर्ष पछाडि गयो भन्ने उहाँलाई जुन आरोप थियो त्यसलाई सत्य साबित गर्नको लागि अहिले दलहरूको कसरत भइरहेको छ भन्नु पर्दा ठिक होला है।
5 वर्षपछि अहिले मूल्याङ्कन गर्ने कुरा आएको छैन, किनभने सुन्नु न अहिले 1.5 वर्ष 14 16-17 महिना भएको छ, 16-17 महिनामा 5 वर्षको आकलन गर्न सकिँदैन होइन।
अनि त्यसलाई सत्य साबित गर्नको लागि होइन, यसो नि हर्क साम्पाङको कामको स्पिडले हिसाबले त धरानले प्रगति गर्ने रहेछ। 30औँ वर्षदेखिको धरान चाहिँ एउटा बिरामी अवस्थामा थियो, हर्क साम्पाङले 5 वर्षमा छलाङ मार्ने रहेछ। त्यसो त यो मान्छेलाई असफल बनाइदियो भने 5 वर्ष पछाडि गयो भन्ने कुरा सत्य साबित गरिन सक्यो भनेदेखि हाम्रो जित हुन्छ भने पार्टीहरू कसरत गरे भन्ने खालको जनताले आकलन गर्छन् कि
त्यसरी 5 वर्ष ब्याक जाने गएको छ कि छैन र जान्छ कि जाँदैन भन्ने कुरा अहिले आकलन गर्न सकिँदैन।
यो तालले त जान्छ नि।
अब भोलि मलाई त लाग्छ ब्याक होइन अगाडि चाहिँ जान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब आर्थिक रूपमा सङ्घ प्रदेशहरूबाट र नगरको आम्दानीको हिसाबले चाहिँ अलिकति कम के अरे पैसाहरू चाहिँ कम आइरहेको अवस्था छ। जस्तो पहिला गत वर्ष चाहिँ अघिल्लो वर्ष 1 करोड 66 लाख 4 नम्बरले पाएको थियो भने यसपालि 1 करोड 11 लाख पायो होइन। अब त्यो हिसाबले गर्दा हामी राजस्व सङ्कलन गर्न सक्यौँ, प्रदेश र सङ्घले पनि पैसा दिन सकेन भन्ने कुरा देख्दाखेरि, तर यो त धरानको मात्रै सोध्ने हो, समग्र नेपालको हेरौँ न। समग्र नेपालको हेऱ्यो भने त हिजो 75 74 75मा चाहिँ के अरे पैसा चाहिँ ऋण चाहिँ 20.5 अरब भन्दैछ। अब 79देखि 79मा आइपुग्दा अब 84मा पुग्दा त त्यो हिसाबले त 20.5 के अरे 40.5 अरब पुग्ला ऋण त होइन। त्यो ऋण हेरेर जाने हो भने त अब बजेट त अझै वडाको बजेट घट्छ, नगरको बजेट पनि घट्छ अझै पनि। किनभने अर्कालाई भिख मागेर, अर्कालाई पैसा मागेर यहाँ नेपालको बजेट बनाउने, सेटिङ गर्ने, पैसा के अरे योजना लगाउने, अनि आफ्नो आफन्तलाई पनि त्यहाँ तलब भत्ता पनि खुवाउने, आफू पनि खाने, अनि सक्दो भयो भने कुम्ल्याउने, माथिको सङ्घकोदेखिको यो दल पार्टीका नेताहरूको जुन खालको एक खालको छ नि अहिले यो जुन पुराना दलहरू, ठुला देश हाँक्ने दलहरूको नेता, लिडरसिप गर्ने प्रमुख दलहरूको नेताहरूको बिहेभ हेर्दाखेरि त अब यो पैसा त बढ्ने होइन, घट्छ नै। घट्दाखेरि धरान मात्रै ब्याक हुने होइन, समग्र धरान होइन नेपाल नै ब्याक हुन्छ नि त्यो हिसाबले त।
ठिक छ। अब के छ भने अब तपाईँको कदम कस्तो हुन्छ? अब हिजोको दिनमा मेयरहरूको साम्पाङसँग काँधमा काँध मिलाउनु भएको थियो, अब कदम कस्तो हुन्छ तपाईँ?
अब मेरो कदम भनेको चाहिँ वार्ड नम्बर 4मा फोकस हुन्छ बढी होइन। म वार्ड नम्बर 4मा किनभने अब वार्ड नम्बर 4 धेरै विकल्प पनि छ, 10% विकास भएको वार्ड हो र त्यो वार्डमा म फोकस हुन्छु। मेरो शक्ति सामर्थ्य त्यहाँ प्रयोग हुन्छ। अब नगर र सङ्घ प्रदेशले दिने कुराहरू आफ्नो ठाउँमा छ, त्यसलाई पनि कार्यान्वयन गराउने पक्षमा रहन्छु। र अब धरान पहिलो प्राथमिकता म 4कै हो, मलाई 4को जनताले नै जिताएको हो, त्यसो हुनाले पहिलो प्राथमिकता 4लाई दिने हो र त्यसमा बचे खुचेको समय, मिलेको समय, उब्रेको समय धराने जनता समग्र धराने जनताको लागि पनि गर्नुपर्छ भन्ने मेरो भावनामा छ। त्यो जनताले बुझेको, समग्र धराने जनताले बुझेको छ होइन। त्यसो हुनाले अब मेरो रणनीति त्यसरी नै जान्छ मलाई लाग्छ, किनभने निकै कुराहरू छ यहाँ। अब अहिले बाटो सरसफाइ चलिरहेछ, चल्दैछ दसैँको चाडबाडलाई लक्षित गरेर। अनि अब त्यो माथिको लामेचोरी पनि सम्याइयो अस्तिको लफडा पछाडि, हिजो अस्ति भर्खर सम्याएको छ, डोजर आज आउँछ भने थियो, आएको छ कि छैन त्यो कुरा। अब यावत कुराहरूदेखि लिएर अब त्यहाँ अवरुद्ध भएको बाटोहरू थुप्रै छन्, ती बाटोहरूलाई अगाडि बढाउने, राष्ट्रिय स्तरमा गौरवको योजनामा समावेश गर्ने कुराहरू छँदैछ होइन।
त्यो कदम तपाईँको हुन्छ।
त्यो कदमहरू अगाडि बढ्छ। र अनि धरान 4मा 6.5 वर्ष लाग्यो एउटा बाटो चाहिँ नामाकरण मापदण्ड 6.5 वर्षमा पास भयो अस्तिको कार्यपालिका बैठकबाट। अब एउटा चाहिँ टेलिफोनको टावर धरान 4मा पहाडी भेलमा काहीँ पनि लाग्दैन, खैरेटार, पत्राङबारी, बसन्तार र यो माथिको शिखरमा साराङ्गा बाहेक अरू ठाउँ चाहिँ के अरे टेलिफोन टावर लाग्दैन। यो पनि 6.5 वर्ष भयो। अब कतिचोटि त्यो टेलिफोन टावर बनाइदिन्छु भन्दै मत माग्ने, भोट माग्ने होइन, त्यहाँ घर दैलोमा पुग्ने, अब यो पल्ट पनि भएन अब अर्कोपल्ट बनाउँछु भन्दै जाने होइन, त्यो कुराहरू चाहिँ मनन गर्दैछु। अब यसलाई चाहिँ तपाईँहरूको साथ र सहयोग पाइयो भने र तपाईँहरूको सामाजिक सञ्जालको प्रेसरबाट त्यो चाहिँ हामी टेलिफोन टावरहरू बनाउन सक्यौँ भने पनि त्यो पनि ठुलो कुरा हुन्छ, ध्यान जान्छ, मेरो चाहिँ ध्यानहरू त्यहाँ जान्छ र वडागत बजेट जे जति आउँछन् ती प्राप्त भएको बजेटलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढ्छु म।
यो कुराहरूमा तपाईँको ध्यान जा। तर हिजो यो केही योभन्दा 1-2 महिना अगाडि हजुरलाई एउटा आरोप थियो, हर्क साम्पाङसँग साह्रै हिँड्यो, अब धनबहादुर राई सुध्रिनुपर्छ भन्थे, तपाईँलाई पार्टीले सुधारी छाडेछ भने।
पार्टीले सुधार्यो भन्दा पनि म दायित्व र कर्तव्यसँग चाहिँ जहिले पनि जोडिरहन चाहन्छु म होइन। म हिजो पनि मेयरसँग हिँड्दा, मेयरसँग डुल्दा पनि म मेरो कर्तव्यबाट विमुख भएको थिइनँ जस्तो लाग्छ मलाई, किनभने म कर्तव्य पुरा गरेर नै अगाडि बढेको थिएँ र मलाई पार्टीले त्यसरी अवरोध गरेको पनि होइन होइन। अब पार्टीले निश्चय नै मलाई टिकट दिएर म एमालेको पार्टीबाट टिकट पाएर म वडा अध्यक्ष भएको मान्छे हो। त्यसो हुनाले मैले अब पार्टीको ससम्मान गर्दै जनताको काम गर्ने कुरामा म अगाडि बढ्छु, त्यस्तो मलाई लाग्दैन।
अब कार्यपालिका बैठक फेरि बोलाउनु भयो भने पार्टीले जा भन्नु मात्रै जानुहुन्छ,
अब यस्तो हुन्छ, मेयर साहबले भूमिका खेल्नुहुन्छ होला, पार्टीको दलहरूसँग बसेर उहाँको समन्वय हुन्छ होला, त्यस पछाडि त अब जाउँ भन्यो भने त जानै पर्छ होइन। र अब एक्लै म मात्रै गएर जस्तो हिजो म उपस्थित भएको भए त कार्यान्वयन त हुने थिएन नि त, हुने थियो त थिएन नि त। अनि त्यो हिसाबले रमिता मात्रै हुन्थ्यो, एउटा 4को वडा अध्यक्ष गएछ भन्ने कुरा हुन्थ्यो।
रमिता मात्रै हुन्थ्यो।
तर म नजाँदा पनि कार्यपालिका बैठक नहुने हुँदा पनि भएको हो। तर अब सदा चाहिँ जान्थेँ भन्ने कुरा हो होइन। म त्यो पनि मेरो बाध्यताहरूले गर्दा जान्थेँ, म त्यतिकै अब जाने कुरा पनि हुँदैन, किन जनताको काम गर्ने कुरामा होइन।
यो दृश्यहरू देख्दै गर्दा केही दर्शकहरूले के पनि भन्नुभयो भने साँच्चै धरानको भूमि सुन्दर भूमि जहाँ चाहिँ हर्क साम्पाङ जन्मिनुभयो, हर्क साम्पाङ जस्तो मेयर आए, तर हर्क साम्पाङ साँच्चै अभागी रहेछ र धरान चाहिँ साँच्चै अलक्षिण लागेको रहेछ भनेर धेरैले कमेन्ट पनि गर्नुभयो। के भन्नुहुन्छ यसमा चाहिँ हजुर?
त्यस्तो त होइन, हर्क साम्पाङ
अभागी अरे क्या यस्तो देशलाई माटोलाई माया गर्ने मान्छे पनि
अभागी होइन, मैले अघि पनि भने नि सत्य बोल्ने मान्छे जहिले एक्लो हुन्छ होइन र। अब जहिले पनि एक्लो हुन्छ, यति भन्दाखेरि सबैले बुझ्छन् कुरा होइन, त्यस्तो लाग्छ मलाई। त्यस्तो अभागी होइन, किनभने धरानले गर्व गर्नुपर्छ।
धरानको माटै अलक्षिण रहेछ भन्ने पनि भन्ने क्या।
अब एक खालको एउटा बेग्लै विचारधार लिएर आउनु भएको छ, उहाँले लिएर आउनु भएको कुरा हो र धराने जनताको पक्षमा अब उहाँले काम गरिरहनु भएको छ। त्यसको मूल्याङ्कन 84मा हुने कुरा हुन्छ होइन। अहिले नै त्यसको मूल्याङ्कन निकाल्ने, त्यसको चाहिँ हिसाब किताब गर्ने समय अहिले आएको छैन, किनभने राजनीति भनेको एकैछिनमा सदनमा पनि हुन्छ, एकैछिनमा सडकमा पनि हुन्छ नि त।
सडकमा पनि हुन्छ।
त्यो हिसाबले नेपालको राजनीति स्थिर पनि छैन होइन। त्यो हिसाबले हामी अहिले नै आकलन गरेर अहिले नै बोल्ने स्थिति छैन। हिजो मेयर साहबले चुनाव जित्छ भनेको थियो त, मैले त जित्छ भनेको थिइनँ। अहिले
अहिले तपाईँ जति पनि बोल्नुहुन्छ, तपाईँलाई अहिले बोल्नु पनि कुण्ठित रूपमा तपाईँ बोल्नुहुन्छ, तपाईँलाई बोल्नु पनि गाह्रो भएको छ होइन, त खुलेर बोल्न सक्नु भएको।
होइन, म कुण्ठित छुइनँ, म एकदम खुला रूपले बोलिरहेको छु कि। अब कुण्ठित भएर किन बोल्ने गर्ने होइन, कुण्ठित किन बोल्नु। अब तपाईँले धेरैचोटि इन्टरभ्यू लिनुभएको छ मेरो विषयमा, अब त्यो हिसाबले तपाईँले बोलेको सबै प्रश्नको उत्तर दिएको छु जस्तो छ मैले होइन।
ठिक छ, अब जाँदा जाँदै अन्तिममा हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई, धरानी जनतालाई समग्र रूपमा के भन्न चाहनुहुन्छ?
अब यस्तो मलाई एक खालको अहिले आरोपै भन्दा पनि अहिले धेरै मेरो समर्थकहरू मलाई
दुखी हुनुहुन्छ,
सामाजिक सञ्जालमा हेरिरहनु हुनेले, उहाँहरूले मलाई चाहिँ माया गरिरहनु हुनेले अलिकति श्रमदानतिर आउनु भएको छैन भनेर एक खालको कतिपय टिमहरू होइन, टिमहरूले व्यक्तिहरूले सामाजिक सञ्जालमा भनिरहनु भएको छ।
दुखी बनेको छ। हजुर,
म सधैँ तपाईँहरूको साथमा हो र धराने जनताको, समग्र धराने जनताको साथमा छु र निरन्तर लागिरहेको छु होइन। अब म सधैँ धराने जनताकै पक्षमा हो जतिखेर पनि होइन। अब त्यो चाहिँ सम्झिनुपर्छ। र त्यो कतिपय कुराहरू अब तपाईँले पनि धेरै कुराहरू बुझ्नु भएको छ मलाई लाग्छ। धराने जनता त्यो छैन, अघिको कुरा पनि के दोहोऱ्याइरहनु भन्ने कुरा लाग्छ। त्यसो हुनाले म निरन्तर जनतासँग छु र धराने जनतासँग मिडियामा तपाईँहरू एट्याच भइरहनु भयो भने धनबहादुर राई धरान 4 वडा अध्यक्षले के गर्दैछ, केमा इन्भल्भ छ भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ। यहाँहरूलाई सबैलाई धन्यवाद छ धरान 4को तर्फबाट। र आउने लागेको बडा दसैँ, तिहार र छठको अनि क्रिसमसको पनि यहाँहरूलाई सबैजनालाई शुभकामना र यहाँहरू स्वस्थ रहनुहोस्, स्वास्थ्य सुरक्षित रहनुहोस् र चाडबाड पनि रमाइलोसँग मनाउनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
समय संवाद दिनुभयो, धन्यवाद हजुर।
धन्यवाद छ। हस्।